मैले आज बोल्न चाहेको कुरा चाहिँ निकट भविष्यमा हुन लागेको निर्वाचनको विषयलाई हो। फागुन 21 गते निर्वाचन भइरहेको छ र सबै राजनैतिक दलहरू अहिले गाउँ गाउँमा मत माग्ने क्रममा प्रतिस्पर्धी भइरहेका छन्। सबै उम्मेदवारहरू अहिले मैदानमा छन्, जनताका घर दैलो कार्यक्रममा छन्। मलाई खुसी लागेको कुरा चाहिँ के भने यो पद्धति जुन हो, यो राजनैतिक पद्धति, यो पद्धति ल्याउनका निम्ति, यसलाई यो अवस्थामा ल्याइपुर्याउनका निम्ति ठुल्ठुला पुराना दलहरूले धेरै ठुलो मेहनत गरे। नेपालको राजनैतिक इतिहासमा सबैभन्दा पुरानो दल भनेको नेपाली काङ्ग्रेस हो, जुन 2003 सालमा गठन भएको थियो। त्यसकै सक्रियतामा गठन भएको 4 वर्षपछि 2007 सालमा नेपालमा राणा विरोधी आन्दोलन र 104 वर्षको राणा शासन ढल्यो। प्रजातन्त्र त आयो देशमा, तर त्यसरी आएको प्रजातन्त्र 8 वर्षसम्म पनि त्यसले राम्रो मार्ग समात्न नसकेपछि फेरि राजा महेन्द्रको सक्रिय नेतृत्वमा देश गयो र 30 वर्षसम्म निर्दलीय पञ्चायती व्यवस्थाको रूपमा देशको राजनीति एकोरियो। त्यो इतिहासको कुरा हो। इतिहासका घटनाक्रमहरू र विषयवस्तुहरू तात्कालिक रूपमा तिनका के कस्ता सक्रियता हुन्थे, के कस्ता प्रभाव हुन्थे भन्ने आफ्नो पाटो रहन्छ। तर इतिहासमा भइसकेका कुराहरू जहिले पनि स्मरणीय हुन्छन्, विवेच्य हुन्छन्, समीक्षीय हुन्छन् र ती हामी हिँडेर आएका, हामीले भोगेका, हामीले देखेका विषयवस्तु हुनाले ती हामी प्रत्येक व्यक्तिका विगत पनि हुन्। हामीले त्यो पद्धति, त्यो व्यवस्थालाई मन पराए पनि मन नपराए पनि त्यो एउटा समय हो। नेपालीहरूको, धेरै नेपालीहरूको, अघिल्ला पुस्ताका धेरै नेपालीहरूको जीवनको 30 वर्ष एउटा बन्द राजनैतिक पद्धतिभित्र बितेको हो। त्यसपछि भएको विभिन्न दलहरू मिलेर, खास गरी नेपाली काङ्ग्रेस र वाम मोर्चा भन्नाले विभिन्न कम्युनिस्टका विभिन्न घटकहरू एक ठाउँ भेला भएपछि नेपाली काङ्ग्रेस र वाम मोर्चाको संयुक्त आन्दोलनमा 2046 सालको आन्दोलनले देशमा बहुदलीय प्रजातन्त्र स्थापना गर्यो र त्यो स्थापना भएको पनि अब 36 वर्ष जति भइसकेको छ। उताको 30 वर्ष, यताको 36 वर्ष। उताको 30 वर्षले जे जति गर्न सक्यो, पूर्वाधारहरू निर्माण गर्यो, तिनै 30 वर्षका पूर्वाधारमा टेकेर यताको 36 वर्षले अरू अगाडि बढ्न पायो। त्यसैले कुनै पनि राजनैतिक शासन पद्धति आफ्नो पालामा राम्रै गर्न खोजिरहेको हुन्छ, जे गर्दछ र आउने पद्धतिका निम्ति त्यो आधार स्तम्भ हुन्छ। त्यसकारण पञ्चायती व्यवस्थामा भएका पूर्वाधारहरू विकास निर्माणका प्रक्रिया सुरुवात भएका थिए भने तिनलाई पुरा गर्दै नयाँ चिजहरू लिएर अहिलेको व्यवस्थाले 36 वर्षको यात्रा गरिसकेको छ। यो बिचमा राजनीतिक अस्थिरताका धेरै घटनाहरू भए, ती सबै कुराहरू यहाँ म उल्लेख गर्न आएको छुइनँ, ती पहिला पनि गरिसकिएका छन् र धेरै जसोलाई हामीलाई थाहा नै छ र तिनै कुरा दोहोऱ्याउनु समयको बर्बादी हो। म ती कुरा दोहोऱ्याउन आएको पनि होइन। खास कुरा के हो भने यो परिवर्तित राजनीतिक पद्धतिको 36 वर्षको परिस्थिति अन्यलमै बितेको। 2048 सालको निर्वाचित सरकारले 3 वर्ष पुरा गर्दा नगर्दा, बहुमतको सरकार 3 वर्ष पुरा नगरी आफ्नै आन्तरिक कलहका साथ ढलेपछि सुरु भएको अस्थिरता यो 30 वर्षसम्म, आज 82 सालसम्म पनि अस्थिरता कायमै छ। त्यसकारण त्यो अस्थिरतामा सहभागी हुने जति पनि पात्रहरू, राजनैतिक पात्रहरू नेपालको राजनीतिमा देखा परे, उनीहरूको नैतिक जिम्मेदारी र उनीहरूले जनतासँग जनताका घर दैलोमा पुग्दाखेरि विगतमा आफूले गरेका गल्तीहरूप्रति क्षमा याचना गर्दै आफूलाई संशोधित गरेका खबरहरू लिएर जानु उनीहरूको दायित्व हुन्छ। यदि कुनै दलहरू, पुराना ती दलहरू त्यसरी जनताका अगाडि क्षमा याचना गर्दै संशोधित भएर प्रतिज्ञाबद्ध भएर हामीले गरेका विगतका गल्ती कमजोरीहरूको जिम्मा लिँदै आगामी दिनका लागि हामी चुस्त दुरुस्त र एउटा आदर्श राजनीति गर्दछौँ भनेर जनता समक्ष गएका छन् भने तिनीहरू आफ्नो इतिहासको आधारलाई टेकेर फेरि जनताबाट अनुमोदित हुन सक्दछन्, हुने उनीहरूलाई अधिकार पनि छ। तर आफूलाई संशोधित नगरिकन जस्ताको तस्तै आफ्नै अहमहरू बोकेर यदि कुनै पार्टी जनताबीच गएको छन् भने जनताहरू तिनलाई नरोज्नका निम्ति स्वतन्त्र छन्। पार्टीका कार्यकर्ताहरूका आफ्ना बाध्यता होला, तर आम जनतालाई बाध्यता छैन। कुनै पनि देशका आम जनता कुनै खास पार्टीका आम सदस्य हुँदैनन्, ती स्वतन्त्र हुन्छन्, तिनीहरूको मत स्वतन्त्र रहन्छ र उनीहरू योग्य र उपयुक्त पात्रलाई मत दिन स्वतन्त्र छन्, मत दिन्छन्। त्यसै कारणले नै आवधिक निर्वाचनहरू हुन्छन्, किनभने जनताले मत परिवर्तन गरिरहन्छन् भन्ने कुरा राजनीतिक पद्धतिलाई थाहा छ, बहुदलीय व्यवस्थालाई थाहा छ, अथवा गणतन्त्रलाई थाहा छ, लोकतन्त्रलाई थाहा छ। संसारभरिका लोकतान्त्रिक गणतान्त्रिक मुलुक, प्रजातान्त्रिक मुलुकहरूमा आवधिक निर्वाचन किन हुन्छ भने हरेक 5 वर्षमा नयाँ मतदाताहरू थपिएका हुन्छन्, पुराना मतदाताहरू घटेका हुन्छन् र पुराना वा नयाँ मतदाताहरूकाले मत परिवर्तनहरू गरिरहेका हुन्छन्। त्यसरी परिवर्तित मतहरूलाई पुनर्मूल्याङ्कन गर्नको निम्ति आवधिक निर्वाचनहरू हुन्छन्। त्यही परम्परा र त्यही निरन्तरताको रूपमा अहिले पनि हामी कहाँमा हामी निर्वाचनको दैलामा छौँ र घर दैलो कार्यक्रममा कार्यकर्ता र नेताहरू पुगिरहेकै छन्। अब यो अहिलेको निर्वाचन प्राकृतिक छैन। किन छैन भने नियमित निर्वाचन हुनुपर्ने भए अब 2 वर्षपछि हुनुपर्थ्यो, अर्थात् 2084 सालमा यो निर्वाचन हुनुपर्थ्यो। यो निर्वाचन तानिएर 82 सालमा आयो र तानिएर यो आएको होइन, तानेर यसलाई ल्याइएको। बिचमा नयाँ पुस्ताहरूले ठुलो विद्रोह गरे, जेनजी पुस्ताहरूले ठुलो विद्रोह गरे। उनीहरूको पहिलो दिनको विद्रोहलाई अरू विभिन्न स्वार्थ समूहहरूले दोस्रो दिन अपहरण गरे र देशमा ठुलो धनजनको क्षति भयो। अघिल्लो दिन सरकारले गल्ती गर्यो, सरकारको तर्फबाट गोली चले, साना नानीहरू मरे। त्यसबाट अभिभावकहरू, आम जनताहरू उग्र हुनु, रिसाउनु स्वाभाविक थियो। त्यो स्वाभाविकतालाई समातेर केही स्वार्थी समूहहरूले नगर्नुपर्ने ठुल्ठुला दुर्घटना पनि गराए। त्यसकै परिणाम अहिले निर्वाचन छ र यसमा पुराना नयाँ विभिन्न दलहरू मैदानमा छन्। अब पुराना दलका नेताहरूले, कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा के भने हामी जति बेला राजनीतिमा लागेका थियौँ त्यति बेला हाम्रो उमेर कति थियो भनेर प्रत्येकले सोच्नुपर्छ क्या। 2008 सालको मान्छे नेताहरू जस्तो सीपी मैनाली, केपी ओली अथवा आरकेहरू जो अहिले बुढो नेताहरू हुनुहुन्छ कम्युनिस्ट पार्टीका, उहाँहरू 2028 सालको झापा काण्ड भन्छन् त्यसलाई, व्यक्ति हत्याको राजनीति उहाँहरूले सुरु गरेको थियो। त्यसबेला उहाँहरूको उमेर 17 वर्षदेखि 28 वर्षसम्मको थियो।
त्यो उमेर भनेको अहिलेका बच्चाहरूले हामी जेनजी हौँ भने जस्तै हो क्या। उहाँहरू पनि एउटा उमेर समूहलाई हेर्दा जेनजी उमेर समूहको हुनुहुन्थ्यो उहाँहरू झापाकाण्डमा। त्यस्तै नेपाली काङ्ग्रेसका राजनीति गर्ने बीपी कोइरालाहरू जति बेला पार्टी गठन गरे त्यति बेला बीपी कोइराला पनि झन्डै झन्डै 25-30 वर्षकै उमेरका हुनुहुन्थ्यो। अहिले पो उनीहरू बुढा भएका हुनाले त्यति बेला नै बुढै थिए जस्तो हामीलाई लाग्छ, तर ती त बुढा थिएन। त्यसकारण राजनीति गर्ने, विद्रोह गर्ने, आन्दोलन गर्ने, क्रान्ति गर्ने सबै एउटा उमेर समूहको हुन्छ, किनभने त्यो उमेरमा जोस हुन्छ, शक्ति हुन्छ, सामर्थ्य हुन्छ, होइन? अब बलिदानी भावना पनि हुन्छ, धेरै चिज भएर नि क्रान्ति हुन्छ। कुनै पनि देशमा क्रान्ति हुँदाखेरि 60 वर्षको मान्छे बन्दुक बोकेर अथवा 75 वर्षको मान्छे चाहिँ युद्ध मैदानमा पुगेको हुँदैन। निर्देशक हुन सक्ला घरमा बसेर, तर मैदानमा हुँदैन। निर्वाचन पनि त मैदान हो नि। त्यो निर्वाचनमा कुन उमेरका मान्छे, कुन विचारले, कुन जोसका साथ, के कस्ता योजनाका साथ राजनीतिमा जाने हो अथवा जनता समक्ष जाने हो भन्ने कुरा त सम्बन्धित मान्छेहरूले बुझ्नुपर्छ। अहिले मलाई खुसी लागेको कुरा चाहिँ के भने, म कुनै दल विशेषको पक्षधर भएर यहाँ कुरा गर्न आएको छैन। म एउटा प्रजातन्त्रवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी चेत भएको व्यक्ति हुँ। विशेषताले हेर्ने भए म एउटा लेखक हुँ र मैले पनि आफ्नो उमेर अवस्था बेलामा लेखेर आफ्ना विचारहरू बारम्बार सार्वजनिक गर्दै आइरहेको छु। ती कति किताबमा छन्, कति भिडियोहरूमा छन्, कति केमा छन् र म एउटा वैचारिक रूपले सक्रिय लेखक हुँ। त्यही सक्रियताकै चेतले गर्दा म अहिले यो भिडियो बनाउन आएको हुँ। मलाई खुसी लागेको कुरा चाहिँ के हो भने, ममा एउटा भ्रम थियो, भ्रम रहेछ भनौँ न। कस्तो भ्रम भने, यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आदि आइसकेपछि नयाँ पुस्ताहरूलाई राजनीतिमा खासै चासो छैन। उनीहरू आधुनिक शिक्षा पद्धतिभित्र छिर्छन्, देशभित्र उनीहरूले आफ्नै शिक्षा पुरा गर्ने रोजगारी पाए यहाँ गर्छन्, नत्र भने रोजगारीको लागि उनीहरू बाहिरतिर आकर्षित छन्, विदेश जान्छन्, गइरहेका पनि छन्। त्यसकारण नयाँ पुस्तामा राजनीतिक खास गहिरो राजनीतिक चेतना छैन र बुढापाकाहरू ले नै राजनीतिक निरन्तरता पाइरहेका छन्। र कुनै नेता भनेको दारी फुलेको, कपाल फुलेको, अलि बुढो बुढो मान्छे नै नेता हुन्छ भन्ने प्रकारको नेताको एउटा नक्सा नै मान्छेको दिमागमा त्यसरी बसिरहेको थियो। मेरो पनि बस्थ्यो। म त अहिलेका राजनीति गर्ने बुढा पुस्ताको समकालीन स्तरकै मान्छे भएँ नि। 65 वर्षको मान्छे म हुँ। मेरो उमेरका मान्छे, मभन्दा कम उमेरकै मान्छे पनि पछिल्लो कालको समकालीन, अघिल्लो पुस्ताको समकालीन राजनीतिका मान्छेहरू नै हुन् त। त्यसकारण मलाई पनि के भर थिएन भने नयाँ पुस्ताहरूले राजनीतिमा चासो गर्न छोडे, अब आउने युगमा चाहिँ देशले कस्ता नेता पाउला त भन्ने लागिरहेको थियो। नेपाली काङ्ग्रेसभित्रका युवा केही भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले निरन्तर आफ्नो विचारहरू दिइरहनु भएको थियो। एमाले भित्र पनि नयाँ अलिकति उमेरदार भाइहरूले आफ्नै पार्टीभित्र पनि मसिनो स्वरमा विद्रोह गरिरहनु भएको हुन्थ्यो। तर पार्टीको केन्द्रीयताले, काङ्ग्रेसभित्रको केन्द्रीयता, एमाले भित्रको केन्द्रीयता, अरू माओवादी, अरू विभिन्न पुराना दलको पार्टीको केन्द्रीयताले नयाँ पुस्तालाई, त्यस पार्टीका नयाँ पुस्तालाई हलचल गर्नै दिएको थिएन। त्यो अवस्थामा चाहिँ राजनीति कुण्ठित हुँदै गएको छ र पुनरुत्थानवादी स्वरहरू माथि आइरहेछन्। फेरि पनि त्यही राजतन्त्र ल्याउनुपर्छ होइन, र 2047 सालको संविधान फिर्ता गर्नुपर्छ, यस्ता खालका पुनरुत्थानवादी, पश्चगमनवादी विचार र चेतहरू पनि सडकमा आइरहेका थिए विभिन्न नाराका साथ, कोही राज संस्थाको रूपमा अथवा हिन्दू धर्मको रूपमा अथवा विभिन्न रूपमा पछि फर्किने विचारहरू पनि सक्रिय भइरहेका थिए। दुई चारवटा घटना पनि भए, एक दुईवटा दुर्घटना पनि भए, केही मान्छेहरू मारिए, त्यो पनि हामीले देखे भोगेकै कुरा थियो। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, जुनसुकै तन्त्र भनौँ, यो व्यवस्था संसारको उच्चतम र सुन्दर व्यवस्था हो, जुन व्यवस्थाभित्र मान्छे व्यक्तिगत रूपमा आफ्नो विचार राख्न, आफ्ना सोचलाई आफ्नो ढङ्गले अघि बढाएर लान, रोजगारीको लागि, व्यवसाय गर्नका लागि, सब कुराको लागि चाहिँ एउटा मान्छे देशभित्र निष्फिक्री रूपले गतिविधि गर्न पाइने राजनैतिक पद्धति यो हो। पद्धतिभित्रका विकृतिहरूका कारणले, भ्रष्टाचारका कारणले, अन्य कारणले यसका आलोचनाहरू प्रचुर छन्, हुन्छन्, गरिरहनु पर्छ। मैले पनि गरिल्याएकै छु, गर्छु म। सत्तामा पुगेका राजनैतिक नेताहरूको अदूरदर्शिताका कारणले यो व्यवस्थालाई बेला बेला घात पर्ने, बदनाम हुने स्थिति पनि छ। त्यति भइकन पनि यो व्यवस्था कस्तो व्यवस्था हो भन्दा यो नै त्यो व्यवस्था हो जुन व्यवस्थाभित्र यो व्यवस्था चाहिँदैन भन्न पाइन्छ। यो गणतन्त्र चाहिँदैन, यो लोकतन्त्र चाहिँदैन, यो बहुदलीय व्यवस्था चाहिँदैन भन्न चाहिँ यही व्यवस्थाभित्र मात्रै पाइन्छ। अर्को कुनै पनि एकतन्त्रीय व्यवस्थाभित्र त्यो व्यवस्था चाहिँदैन भन्न पाइँदैन। उहिले पञ्चायतकालमा पञ्चायती व्यवस्था मुर्दाबाद अथवा पञ्चायती व्यवस्था चाहिँदैन भन्न पाइँदैन थियो। तर यो व्यवस्थामा बहुदलीय व्यवस्था मुर्दाबाद भन्न पनि पाइयो, गणतन्त्र मुर्दाबाद भन्न पनि पाइयो, लोकतन्त्र मुर्दाबाद भन्न पनि पाइयो। त्यो भनिकन कसैले शास्ति खप्नु पर्दैन। त्यो भन्न पाउने नै ठुलो कुरा हो त भन्ने प्रश्न आउँछ। पहिलो कुरो त भन्न पाउनु नै ठुलो कुरा हो। जब हामी हाम्रा कुरा भन्न पाउँछौँ, त्यही भन्न पाउने शक्तिले नै हामीलाई अरू सबै खालका स्वतन्त्र प्रकारका व्यवसायहरू गर्न पाइयो, चिन्तनहरू गर्न पाइयो, सारा चिज गर्न पाइयो नि त। त्यस कारणले गर्दाखेरि यो सुन्दर र उत्कृष्ट पद्धति व्यवस्था हो। तर यो व्यवस्थाका उत्तराधिकारी छन् त भन्ने जिज्ञासा हुन्थ्यो क्या कहिलेकाहीँ मलाई। नयाँ जेनेरेसन देख्दिनँ थिएँ म, नयाँ पुस्ताहरू। यो आन्दोलन, जेनजी आन्दोलनपछि नयाँ पुस्ताहरू मुक्त भए। पुराना पार्टीका केन्द्रीयताको जर्जरताबाट नयाँ पुस्ताले विद्रोह गरेर बाहिर आएको छ। केही पुराना पार्टीहरूभित्र सकेनन्, जस्तो नेकपा एमाले भित्रका नयाँ पुस्ताहरूले त्यो पार्टीभित्र विद्रोह गर्न सकेनन्। पूर्व माओवादीले पनि सकेन। अहिले त पूर्व माओवादी भन्ने पार्टी छैन, त्यो नेपाली कम्युनिस्ट पार्टी भयो, थुप्रै अरू जोडिएर त्यो पार्टीभित्रले पनि त्यो पार्टीको केन्द्रीयतालाई भत्काउन सकेन। नेपालको सबभन्दा पुरानो, सबभन्दा ठुलो दल र उसको अन्तिम घोषणापत्र नै लोकतन्त्र र प्रजातन्त्र नै उसको अन्तिम घोषणापत्र भएको पार्टी चाहिँ नेपाली काङ्ग्रेस। नेकपा एमाले लोकतान्त्रिक, गणतान्त्रिक, प्रजातान्त्रिक भए तापनि नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी अथवा पूर्व माओवादीहरूको यो अन्तिम पडान होइन। यहाँ टेकेर उनीहरू अर्को कम्युनिस्ट शासन पद्धति ल्याउन सक्ने सपना बोकेर आएका पार्टीहरू हुन्। लोकतन्त्रलाई प्रयोग गर्दै कम्युनिस्ट अधिनायकवाद अथवा कम्युनिस्ट पद्धतिमा जाने उनीहरूको सोच हो। नेपाली काङ्ग्रेसको चाहिँ अन्तिम पडाव नै यही लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्र हो। नेपाली काङ्ग्रेसले बिग्रे पनि, भत्किए पनि, सकिए पनि उसको फर्केर जाने, अगाडि बढ्ने ठाउँ पनि छैन, पछाडि फर्किने ठाउँ पनि छैन। स्थिर विचार, स्थिर दृष्टिकोण र स्थिर राजनीतिक सिद्धान्त बोकेको चाहिँ राजनीतिक पार्टी नेपालको भनेको नेपाली काङ्ग्रेस हो। किनभने उसले यो यहाँ टेकेर उसले अगाडि जाने भनेको सुशासन, विकास, निर्माण, सुशासन गरेर जाने मात्रै हो। तर यो व्यवस्थालाई टेकेर अर्को व्यवस्थामा फर्किने सुविधा नेपाली काङ्ग्रेसको सिद्धान्तले उसलाई दिँदैन, तर अरू पार्टीहरूलाई चाहिँ फर्केर जाने बाटाहरू दिन्छ। त्यसकारण फर्केर जानेहरू भोलि कहाँ पुग्छन् त भन्दाखेरि कहाँ पुग्छन् भनेर उनीहरूलाई पनि थाहा हुँदैन, अरूले पनि भन्न सक्दैन। त्यो भएकोले खास गरी प्रजातन्त्रवादी चेत भएका मानिसहरूको लागि यो निर्वाचन हुनु, निर्वाचनमा जसले जिते पनि हुन्छ, जनताले जसलाई भोट हाल्छन् त्यसले निर्वाचन जितेर जान्छ, त्यसले संविधानका आधारमा सरकार बनाउँछ र आफ्ना योग्यता, आफ्नो राजनीतिक योग्यता प्रस्तुत गर्छ। मलाई अहिले खुसी लागेको कुरा के भने यो पद्धति र यो व्यवस्था ल्याउने पहिलो पार्टी नेपाली काङ्ग्रेस र यो ठाउँबाट, यो व्यवस्थाबाट पछि पनि जान नसक्ने, अघि पनि जान नसक्ने भएर स्थिर रूपमा सैद्धान्तिक स्थिरता बोकेर बसेको नेपाली काङ्ग्रेस। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीलाई यो सुविधा छैन कि ऊ यो निर्वाचनबाट बाहिर निक्लिनु अथवा निर्वाचनमा जित्नै पर्छ भन्नु, दुवै कुरा नेपाली काङ्ग्रेसको लागि सुविधा छैन। नेपाली काङ्ग्रेसले चुनाव जित्नु वा हार्नुको अर्थ रहँदैन। नेपाली काङ्ग्रेसको दायित्व के हुन्छ भने देशमा आवधिक निर्वाचन गराउने, राम्रो शान्तिपूर्ण ढङ्गले चुनाव होस् र बढीभन्दा बढी दलहरू पार्टीहरूले चुनावमा भाग लिउन्। जति धेरैले चुनावमा भाग लिन्छन् त्यति यो व्यवस्था दह्रो हुन्छ, सुन्दर हुन्छ अनि विकसित हुँदै जान्छ। र नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेपाली काङ्ग्रेसका नेताहरूले सोच्ने कुरा भनेको चाहिँ के भने आफूले जितिन्छ कि हारिन्छ भन्ने होइन, चुनावमा गएपछि प्रयत्न हुन्छ, जित्ने प्रयत्न हुन्छ, जनता खुसी भए जिताइहाल्छन्। आफूले हारियो भने पनि नेपाली काङ्ग्रेसका कार्यकर्ता पार्टीले दुःख मान्नु किन हुँदैन भने आफूले हारे पनि पद्धतिले जितेको हुन्छ, बहुदलीयताले जित्छ, लोकतन्त्रले जित्छ, गणतन्त्रले जित्छ। त्यो ठुलो खुला मैदानमा अरू खेलाडी पनि आएर खेलिदिएपछि त्यो मैदानको सुन्दरता त्यहाँ हो। राजनीतिक सुन्दरता भनेको त्यो हो कि त्यो व्यवस्थाभित्र बढीभन्दा बढी मानिसहरू सहभागी हुन्, मतदाता सहभागी हुन्, दलहरू सहभागी हुन्, बढीभन्दा बढी विभिन्न उमेरका मान्छेहरू चाहिँ यसमा सक्रियतापूर्वक आउन् र तीबाट छानिएर योग्य मान्छे कालान्तरमा देशको उत्तराधिकारी बन्दै, राजनीतिक उत्तराधिकारी बन्दै जाउन्। त्यो ठुलो कुरा हो। र एउटा लोकतन्त्रवादी, प्रजातन्त्रवादी, गणतन्त्रवादी चेत भएको एउटा कुनै पनि व्यक्ति, कुनै पनि मान्छे, कुनै पनि बुद्धिजीवी अथवा जोसुकै पनि मान्छेले सोच्ने कुरा चाहिँ निर्वाचनलाई प्रतिष्ठाको विषय बनाउने होइन, मैले जसरी पनि जित्नुपर्छ भन्ने होइन। निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न होस्, जनताहरूले आफूले रोजेको मान्छेलाई आनन्दसँगले खुसी भएर मत हाल्न पाउन्, मत हाल्न जाँदा उनीहरू डराउनु नपरोस्, नाच्दै गाउँदै खुसी हुँदै गएर मत हालेर आउन् र एकले अर्कालाई मत हाल्नको लागि दबाब दिने, तैँले यसमै हाल्नुपर्छ भन्ने दबाब दिने, डर देखाउने, लोभ देखाउने गर्नु पनि हुँदैन। एउटा लोकतन्त्रवादी, प्रजातन्त्रवादी व्यवस्थाभित्रका कुनै पनि मान्छे आफ्नो मत हाल्नको लागि सुरक्षित हुन्छ। म तपाईँहरूलाई यो भिडियो अन्त्य गर्नुभन्दा अगाडि एउटा सानो उदाहरण भनेर, यो चुनावको निर्वाचनको उदाहरण भनेर बिदा लिन्छु। त्यो के भने 2036 सालमा को के अरे जनमत सङ्ग्रहको बेलामा म चाहिँ 18 वर्षको थिएँ। त्यस बेला 21 वर्षकोले मात्रै भोट हाल्न पाउँथे। म भोट हाल्ने अधिकार मेरो थिएन। हाम्रो घरमा एउटा मात्रै भोट थियो, त्यो आमाको भोट थियो। आमाले मात्रै भोट हाल्न पाउनुहुन्थ्यो। त्यहाँदेखि उनीहरू अब मभन्दा पनि भाइ बहिनीले त पाउने भएनन्। म एक वर्षभरि बहुदलको पक्षमा ठुल्ठुला मञ्चहरूमा, त्यो सानो फुच्चे भए पनि मलाई इलाम र झापाका मञ्चहरूमा राम्रो बोल्छ, तिखो बोल्छ भनेर होला, मलाई चाहिँ ठुला नेता, अग्रज नेताहरूले पनि लिएर जानुहुन्थ्यो, म भाषण गर्थेँ। एक वर्षभरि मैले झापाका पनि धेरैवटा मञ्चहरूमा बोलेँ, इलाममा पनि बोलेँ। इलाम र झापामा मैले एक वर्षमा बहुदलका बारेमा झन्डै 25-30वटा सभाहरूमा बोलेँ होला। घर घरमा गएर बहुदललाई भोट हाल्नुपर्छ त भने होला। तर जब चुनाव भयो वैशाख 20 गते, 37 साल वैशाख 20 गते जनमतसङ्ग्रहको चुनाव हुँदाखेरि आमाले पनि भोट हालेर आउनुभयो। अनि बेलुका आमाले के भन्नुभयो भने, मलाई कान्छा भन्नुहुन्थ्यो। जब म जेठै हुन्छ, तर आमाले मलाई सानैदेखि कान्छा भनेकोले जेठो छोरो भए पनि मलाई उहाँले कान्छो भन्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, कान्छा, मैले भने भोट हाल्नुभयो त आमा भने खुसी मनले हालेँ। ए मैले सोधिनँ केमा हाल्नुभयो भनेर, हालेँ भन्नुभयो। किन नसोधेको भने म बहुदलमा हिँडेको 1 वर्ष भइसक्यो, रात दिन आमासँग छु घरमा, त्यसैको मात्रै कुरा हुन्छ। आमाले बहुदलमा नहाले कहाँ हाल्नुहुन्छ त भन्ने मेरो विश्वासका साथले मैले केमा हाल्नुभयो त भनिनँ। तर एकछिनपछि आमाले के भन्नु, भोट त हालेँ कि कान्छा, तर मैले त काम बिगारेँ नि भन्नुभयो क्या। के गरेर बिगार्नुभयो त, के भयो त काम, दुईतिरै छाप हान्नुभयो कि क्या हो भनेको, होइन छाप त एकापट्टि मात्रै हालेँ। अनि कसरी काम बिग्रो त भनेको, होइन यसो हेरेको भोट छाप हान्ने बेलामा हेरेको राजाको अनुहार आयो आँखामा, मैले त पहेँलोमा छाप हान्ने भन्नुभयो क्या। हगि एकछिन त म रिसाएँ, चित्त दुखाएँ भनौँ, रिसाउनु पनि के थियो र, चित्त दुखाएँ, बोलिनँ पनि एकछिन। अनि आमाले नरिसान, के गर्नु त, छाप हान्ने बेला मलाई त्यतै हान्न मन लाग्यो हाने भन्नुभयो क्या। मैले यो कुरा मेरो आधा बाटो किताबमा पनि ल्याएको छु। म त्यति बेला आमासँग चित्त दुखाएर भोलिपल्टै म कलेज गएँ, इलाम पढ्थेँ त्यति बेला। पछि पछि मेरो दिमागले दिमाग विकसित हुँदै जाँदा, मैले राजनीति बुझ्दै जाँदा, प्रजातन्त्र बुझ्दै जाँदा मलाई के खुसी लाग्यो भने मेरी आमाले त्यो दिन जीवनमा पहिलोपल्ट आफ्नो निर्णय गर्नुभएको थियो क्या। आफ्नो मात्र विश्वासमाथि, उहाँको जे विश्वास थियो आफ्नो मात्र विश्वासमाथि उहाँले पहिलोपल्ट छाप हान्नुभएको थियो। नत्र त्योभन्दा अगाडि आमाले सबै अरूकै कुरा त मान्नुभयो होला नि त। कहिले बुवाको मान्नुभयो होला, कहिले हामी छोराछोरीको मान्नुभयो होला, कहिले छरछिमेकको मान्नुभयो होला, कहिले कसको मान्नुभयो होला, पुरेतको मान्नुभयो होला, राजा देवताका कुरा सुन्नु अनेक मान्नुभयो होला। भित्र आफूलाई त आफ्नो विश्वासको निर्णय त त्यही भोट नै हो नि त। गोप्य मतदान, त्यहाँभित्र पसेर कोही हुँदैन, कसैले देख्दैन, आफ्नो ब्रह्मले देखेर। सिके प्रसाईले मत माग्ने क्रममा 2048 सालको आमसभामा के भन्नुभयो भने, उहाँ यही शनिश्चरी अर्जुनधारा क्षेत्र, यही 2 नम्बर क्षेत्रमा उम्मेदवार हुनुहुन्थ्यो सांसदको। उहाँले शनिश्चरीको स्कुलमा भएको आमसभामा भाषण गर्दा उहाँले के भन्नुभयो भने, त्यहाँ गिरिजाप्रसाद कोइराला पनि के अरे प्रमुख अतिथि हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने, बिपीले भन्नुभएको छ कि तपाईँले कुनै कुराको निर्णय गर्नु पर्यो भने माटो हातमा लिनु र यसो टाउकोमा छुवाउनु, अनि आफ्नो मनले जे निर्णय गर्छ त्यही गर्नु भन्नुभएको छ। तपाईँहरू पनि मलाई भोट दिनुहोस् त म भन्छु, तर भोट दिनुभन्दा अगाडि तपाईँहरूले पनि बिपीको त्यो विचार सम्झिनुहोस् र माटो हातमा लिएर यसो निधारमा छुवाउनुहोस् र आफ्नो मनले जे भन्छ त्यहीमा भोट हाल्नुहोस् भन्नुभयो। पछि गिरिजाप्रसाद कोइरालाले चाहिँ के भन्नुभयो भने, म त्यस्तो उस्तो सिकेले भने जस्तो जान्दिनँ, म सिके पनि चिन्दिनँ, कोही पनि चिन्दिनँ, म एउटै कुरा चिन्छु, रुख चिन्न। तपाईँहरूले छ्याप्प स्वस्तिक समाउने झ्याम्मै रुखमा हान्ने हो, सक्यो कुरा भनेर गिरिजाप्रसाद कोइरालाले त्यसो भन्नुभयो। पछि सिके प्रसाई हार्नुभयो, देवी ओझाले जित्नुभयो। अब देवी ओझा अहिले कुन राजनीतिक कथामा हुनुहुन्छ, सिके प्रसाईको कुरा चाहिँ हामी गर्दैछौँ। त्यो भने के भने, सिके प्रसाईले त्यो भने के भने, उहाँ प्रजातन्त्रवादी मान्छे, प्रजातन्त्रमा मत अधिकार चाहिँ व्यक्तिको स्व हो, आफ्नो हो। त्यसकारण त्यहाँ पुगेपछि चाहिँ आफ्नो ब्रह्मले दिएको ठाउँमा छाप हान्नुहोस् भनेको सिकेले भने, बिपीले भने, सबैले भनेको। त्यो चाहिँ एउटा प्रजातन्त्रवादी मान्छेले भोट माग्न जाँदा अथवा भोट हालो भन्दा त्यही भन्नुपर्छ। र नेपाली काङ्ग्रेसका मान्छेले नेताहरूले, कार्यकर्ताहरूले भन्ने पनि यही हो। किन नेपाली काङ्ग्रेस राजनीति गर्ने पार्टी जुन चाहिँ पुरानो पार्टी, त्यो पार्टीको दायित्व के भने यो व्यवस्था कुनै जाँदाखेरि राजनीतिक नोक्सान यदि कसैलाई हुन्छ भने त्यो सबभन्दा बढी नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ता, नेता अथवा त्यो सिद्धान्त मान्ने मानिसहरूलाई हुन्छ। किनभने यो सिद्धान्तलाई अन्तिम नमान्नेहरू त अर्को सिद्धान्तमा प्रवेश गर्न पाए नि, उनीहरू स्वतन्त्र छन् नि त। त नेपाली काङ्ग्रेसको त यो व्यवस्था बाहेक अर्को त व्यवस्था हुँदै सक्दैन उसको त। त्यसो भएपछि अहिलेको चुनावलाई शान्तिपूर्ण, निष्पक्ष, धाँधली रहित र एकदमै सफल निर्वाचन गराउने जिम्मा नेपाली काङ्ग्रेसको, नेपाली कार्यकर्ता, नेता र जनप्रतिनिधिको। त्यसकारण त्यो जिम्मेदारीका साथ नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू, नेताहरू जानुपर्छ। पछिल्लो कालमा खुलेर एउटा प्रशंसा गर्न पाइन्छ, गर्नुपर्छ, गर्छु म। यो विशेष अधिवेशनभन्दा अगाडिसम्म म नेपाली काङ्ग्रेसको नेतृत्वको ठुलो आलोचक हुँ। धेरै लेखेँ मैले, धेरै भिडियो पनि बनाएको छु, घोर आलोचक हुँ म। तर विशेष अधिवेशनपछि नेपाली काङ्ग्रेसका दुई युवा नेताहरूले ठुलो विद्रोह, जेनजीहरूले देशमा विद्रोह गरे र विश्वप्रकाश र गगन थापाले आफ्नो पार्टीभित्र जेनजीहरूकै जस्तो विद्रोह गरेर उनीहरूले पुराना पुराना नेतृत्वलाई उनीहरूले चाहिँ अवकाश दिए, सम्मानजनक उहाँहरूलाई अवकाश दिएर घरमा बस्नुहोस् तपाईँहरू भनेर उनीहरू मैदानमा आएका छन्। र अहिले सबै पार्टीले, एमाले पार्टीले कति युवाहरूलाई टिकट दिएको छ त्यो त मलाई थाहा छैन। सबभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसले पनि अधिकांश युवाहरूलाई र नयाँ अनुहारलाई टिकट दिएको छ। त्यसकारण नयाँ अनुहार, नयाँ जोस र पढे लेखेका बिए एमए गरेका युवा पुस्ताहरू सबै पार्टीबाट अहिले चुनावी प्रतिस्पर्धामा छन्। जसले जितेर गए तापनि, ती एकदमै प्रतिस्पर्धी भएर गए पनि तिनीहरू लोकतन्त्रवादी, गणतन्त्रवादी, प्रजातन्त्रवादी र आधुनिकतालाई बुझेका, अहिलेको चाहिँ विज्ञानलाई बुझेका, अहिलेको प्रविधिलाई बुझेका, अहिलेको विश्व राजनीतिलाई बुझेका, निष्ठा र यो भ्रष्टाचार विरोधी चेत बोकेका मान्छेहरू सबैभन्दा धेरै संसदमा पुग्नेछन्। त्यो भयो भने यो निर्वाचनपछि बन्ने जुन सरकार अथवा संसद हुन्छ, त्यो संसद नेपालको राजनीतिक इतिहासमा गौरवशाली संसद हुन्छ। त्यसैले जसले जिते पनि हामीले यो निर्वाचन चाहिँ हामीलाई दसैँ हो, चाड हो, खुसी हुनुपर्छ। किनभने यो निर्वाचनपछि नेपालको राजनीतिक इतिहासले ठुलो फड्को मार्छ। खतरा त थियो नि, जेनजी आन्दोलन पछि जुन विद्रोह, जेनजी आन्दोलन सकिएको भएपछि सारा देश जलिरहेको थियो, मान्छे मरिरहेका थिए, प्रधानमन्त्री हेलिकप्टरमा चढेर भाग्दै थिए, मन्त्री क्वार्टरमा हेलिकप्टरबाट मन्त्रीहरूलाई हेलिकप्टरलेबाट रेस्क्यु गरिँदै थियो। देशमा एकजना राष्ट्रपति बाहेक कोही थिएनन्। प्रहरीहरूले हतियार बिसाइसकेका थिए, सेना अन्यलमा थियो। त्यस्तो अवस्थामा देश विलय पनि हुन सक्थ्यो अथवा पुरानो राज संस्था पुनर्स्थापित गरौँ भन्ने आवाज ठुलो पनि हुन सक्थ्यो। तर किन हुन सकेन भन्दा ती जेनजीका भाइ बहिनीहरूले उनीहरूले के भने भने हामी राजतन्त्रवादी होइनौँ, हामी डेमोक्रेट हौँ, हामी लोकतन्त्रवादी हौँ, गणतन्त्रवादी हौँ, प्रजातन्त्रवादी हौँ। हामीले व्यवस्था परिवर्तन गर्न खोजेको होइन, अवस्था परिवर्तन गर्न खोजेको हो। हामीले भ्रष्टाचारका विरुद्धको आन्दोलन गरेका हौँ, हामीले व्यवस्था फाल्न आन्दोलन गरेका होइनौँ। योभन्दा सुन्दर व्यवस्था अर्को हुँदैन भनेर ती भाइ बहिनीहरूले अडान लिएपछि यो व्यवस्था पनि टिक्यो, खासमा भन्ने भने यो देश पनि टिकेको हो। त्यसैले त्यस्ता जिम्मेदार पुस्ताका नयाँ पार्टीमा त्यस्ता जिम्मेदार पुस्ताका भाइ बहिनीहरू छन्। पुराना पार्टीमा पनि विश्व प्रकाश जस्ता, गगन जस्ता, प्रदीप पौडेल जस्ता अरू कति युवा पुस्ताका र त्योभन्दा अलिक अगाडिका पनि युवा पुस्ताका चन्द्र भण्डारी जस्ता यस्ता यस्ता मान्छेहरू काङ्ग्रेसभित्र पनि उज्यालो अनुहार बोकेका शक्तिशालीहरूको नेतृत्वमा छन्। त्यो भएकोले काङ्ग्रेसहरूले पनि निराश हुने कुरा छैन। एमालेका साथीभाइहरूले पनि आफ्नो नेतृत्वबाट तपाईँहरू निराश हुनुहुन्छ भने पनि आफ्नो पार्टी सुरक्षा गर्नलाई तपाईँहरूको पनि दायित्व होला। नयाँ पार्टीकाहरू नयाँ जोसका साथ आउनुभएको छ। तपाईँहरू सबैलाई शुभकामना छ। म कुनै एउटा खास पार्टीको पक्षधर भएर बोलिरहेको होइन, मैले राजनीतिक विश्लेषण गरेको हुँ। म चाहन्छु कि यो सौन्दर्य, यो लोकतन्त्रको सौन्दर्य, आवधिक निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, धाँधली रहित र उत्साहजनक बनोस्। मेरो यही शुभकामना छ। हवस् त, नमस्कार।